महानुभाव, आज पनि देशभरिका मुख्य मुख्य खबरहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आउनुहोस् आदरणीय महानुभाव, अब लागौं आजका ठूला तथा मुख्य मुख्य खबरहरू।
लाग्न सक्छ। सरकारको महत्त्वपूर्ण अङ्गको प्रमुख भएका व्यक्तिको चालचलन भव्य हुन्छ, तर यो अनुमान सबैसँग मेल खाँदैन। यस्तै उदाहरण बनेका छन् नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनाल। नेकपा एमालेबाट तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा उपनिर्वाचनका लागि उम्मेद्वार रहेका खनाल सरल ढंगले मतदातासँग भोट मागिरहेका छन्। उनका अघिपछि न ठूला लावा लस्कर छ, न त भिडभाड, न त उनले कुनै भोजभतेर गरेका छन्। एक दुईजना सहयोगीका साथमा मतदाताको घर घरमा पुगेर भोट मलाई है हजुर भनिरहेका छन्। खनालले भोट मागिरहेका देखेका स्थानीय बन्दीपुरको एक पसलमा चर्चा गर्दै थिए। बाहिर हल्ला गरे जस्तो यी उम्मेद्वार त विलासी रहेनछन्, हेर्दै सामान्य किसानका छोरा जस्ता, कुनै उताउलोपन नदेखाई भोट मागिरहेका। एमालेबाट उम्मेद्वार बनेका खनालको यही साधारण शैलीले अहिले तनहुँको मतदाताको मन जितिरहेको छ। मतदाताको बीचमा उनको शालीनता र सरलपनले स्थानीयको मन पगालिरहेको छ। अन्य उम्मेद्वारको तडक भडक देख्दा साउथ इन्डियन चलचित्रको नाटकीयपन झल्को दिने गरेकोमा खनालको नेपालीपनको चुनावी प्रचार शैली अहिले उदाहरणीय बनेको छ। नेपाल प्रहरीमा रहँदा बेथिति सुधारदेखि गुण्डा नियन्त्रणमा सफलता प्राप्त गरेका खनाल बाँकी जीवन जनताको सेवामा खर्चने प्रण गरेर राजनीतिमा होमिएको बताउँछन्। म जनताको लागि काम गर्न आएको मान्छे, अनावश्यक आश्वासन दिन्न, सक्ने काम गर्ने वाचा गरेको छु, वाचा गरेको काम पूरा गरेरै छोड्छु, खनाल भन्छन्। देशभित्र जकडिएको कुशासन मात्र नभई राजनीतिको फोहोर सफा गर्ने लक्ष्य लिएर आफू राजनीतिमा आएको उनी बताउँछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घरको छतबाट खसेर गम्भीर घाइते भएका आफ्ना सवारी चालक दिलबहादुर थापा सम्बुलाई सम्बोधन गर्दै भावुक स्ट्याटस लेखेका छन्। लामिछानेले सम्बुलाई प्रिय भाइ सम्बोधन गर्दै आफूहरूलाई हार्ने छुट नभएको बताएका छन्। रविले पीडामा पनि राजनीतिको रोटी सेक्नेहरूलाई चिनाउनु छ भन्दै छिटो ठिक भएर फर्कन भनेका छन्। प्रिय भाइ, हामी दुवैलाई हार्ने छुट छैन। यस्तो पीडामा पनि राजनीतिको रोटी सेक्नेहरू एक एकलाई चिनाउनु छ। छिटो ठिक भएर फर्क मेरो भाइ, उनले लेखेका छन्। यस्तै उनले सम्बुको उपचारमा संलग्न पुरानो मेडिकल कलेजका चिकित्सकहरूलाई पनि धन्यवाद दिएका छन्। COMS अस्पतालमा चिकित्सक होइन भगवान रहेछन्, रविले लेखेका छन्। रविले सम्बुलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको पनि जानकारी दिएका छन्। सम्बुको काठमाडौँ स्थित नेपाल मेडिसिटी अस्पतालमा उपचार हुनेछ।
दर्शक महानुभाव, हाम्रो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।